सरकारले भूमि समस्या आयोग खारेज गरेपछि समाधान उन्मुख रहेको भूमि सम्बन्धी समस्या पुनः बल्झिने स्थिति आएको छ। 2076 चैतमा एमाले नेता देवी गेवालीको अध्यक्षतामा झण्डै 1.25 अर्ब रुपैयाँ खर्चेर बनेको आयोग वर्तमान देउवा सरकारले खारेज गरेको छ। सरकार पक्षले यस निर्णयको बचाउ गर्दै आएको छ भने आफ्नो सरकार छँदा गठन भएको आयोग विघटन भएकोमा विपक्षी एमाले भूमिहीन तथा सुकुम्बासीहरूको हकमाथि सरकारले कुठाराघात गरेको बताउँदै आएको छ। आयोगले 3 वर्षभित्र वास्तविक लगत संकलन गरी जग्गा धनी पूर्जा वितरण र एकीकृत आवासका लागि जग्गा व्यवस्थापन गर्ने भनेपछि भूमिविहीनहरू खुसी भएका थिए। आयोग गठन भएको 14 महिनाको अवधिमा आयोगले 747 पालिकासँग सम्झौता गरेर काम अगाडि बढाएको थियो। करिब 2.5 लाख दलित र सुकुम्बासीहरू तथा 9,22,000 बढी अव्यवस्थित बसोबासीहरूले विवरण फारम समेत भरिसकेका छन्। 319 भन्दा बढी पालिकाहरूमा लगत संकलन पूरा भइसकेको छ। जहाँका भूमिहीन जनता निकट भविष्यमा नै समस्याको समाधान हुने सपना देख्न थालिसकेका थिए। यस्तो परिस्थितिमा सरकारले बिना सुझबुझ आयोग खारेज गर्दा भूमिहीनहरूको पीडामा नुनचुक छर्ने काम भएको छ।
यसमा त अब जनता पुरै निराश छ। यस्तो भन्नु भने धेरै मतलब दुःख लाग्दो कुरा हो। यी राजनीतिक दलहरू मतलब जनताको लागि लगाएर छैनन्, यी आफ्नो स्वार्थको लागि लगाएर छ।
हामी आशावादी छौँ। विगतका घटनाहरू त गए, जे जति सुकुम्बासी समस्या समाधान आयोगहरू गठन भए, विघटन भए। अब यसपालिको त अहिले त अब कुरा त राम्रै सुनिन्छ त अब किन गर्यो होला यो अहिले विघटन गर्नु त नपर्ने हो।
वर्षौंदेखि चुनावका समयमा नेताको भाषण सुनेर मन बुझाउने गरेका भूमिहीनहरू खुसीले पाइला राख्नै लाग्दा सरकारको निर्णयले पुनः निराश भएका छन्। भूमिहीन नागरिकले वर्तमान सरकारले आफूले पाउने अधिकार खोसेको आरोप लगाएका छन्। लाल पूर्जाको मोह देखाएर जनता ठग्ने काम भएको भन्दै आक्रोशित बनेका छन्।
पुस्तौं पुस्तादेखि अबिन ऐलानी प्रति जोटियाला त लाल पूर्जा के मालिक बन नेपाली हिट संघरन के हम भूमिहीन सुकुम्बासी ओकरा सक्कु जन के खी लाल पूर्जा पैबिकन आशा रह तफे।
सरकारले आयोग खारेज भएको घोषणा गरिसक्दा पनि कतिपय स्थानीय तहले भने लगत संकलनदेखि अन्य काम रोकेका छैनन्। यस्तै आयोगको खारेजीका बीच कञ्चनपुर, बर्दिया लगायतका जिल्लामा नापजाँचको काम जारी नै छ। भूमि आयोग खारेज भए पनि पुनर्गठन हुने भन्दै कञ्चनपुरको बेतकोट नगर क्षेत्रमा नापजाँच गर्ने कार्य सुरु भएको छ। नगरपालिकाले नगर क्षेत्रमा रहेका अव्यवस्थित बसोबासी, भूमिहीन दलित र सुकुम्बासीको लगत संकलन गरिसकेको छ। नगरका सबै वडामा नापीको टोली पठाउने योजना समेत बनाएको छ।
फागुनमा लाल पूर्जा दिने किसिमको योजनाका साथ हामी अगाडि बढेका छौँ। यसमा अब सङ्घीय सरकार र प्रदेश सरकार, स्थानीय सरकार, सबै सरकारहरूले समन्वय, सहकार्य र सहअस्तित्वका साथ अगाडि बढ्यो भने हामी चाहिँ फागुनसम्म लाल पूर्जा दिन सक्छौँ।
पक्ष र विपक्षको खिचातानीमा सरकारी ढुकुटीबाट भूमि आयोगको नाममा ठूलो रकम खर्च भएको छ। सरकारले भूमि आयोगमा भएको कमी कमजोरीलाई सुधार गर्दै सुकुम्बासीलाई जग्गा उपलब्ध गराउनै पर्ने आवाजहरू सर्वत्र उठ्न थालेका छन्।
त्यहीबाट नापजाँच सुरु गर्दै आजैबाट जग्गालाई जनताहरूलाई जग्गा धनी बनाउने जुन खालको चाहिँ योजना नेपाल सरकारको थियो, स्थानीय सरकारको थियो र तपाईँ हाम्रो थियो।
जग्गा नापजाँचको समस्या छ, वर्षौँ 50औँ 60 वर्षदेखि हामी बसिआएका छौँ, हाम्रो जग्गा नापजाँच भएको छैन। यो खालको समस्यालाई तिनै तहका सरकारहरूले प्रमुख समस्याका रूपमा अगाडि बढायौँ। यो कामलाई निरन्तर अगाडि बढाउने कुरामा स्थानीय तह नगरपालिकाहरू लाग्नुहोस् र यसलाई निरन्तरता दिने कुरामा हामी सबैतिरबाट, हामी तिनै तहका सरकारका जनप्रतिनिधिहरू यहाँ छौँ, हामी सबैतिरबाट सरकारलाई दबाब सिर्जना गर्नेछौँ र यसलाई निरन्तरता दिने कुरामा हामी प्रतिबद्ध भएर लाग्नेछौँ।
जमिनको एक टुक्रो नभएका नागरिकहरूमा स्थानीय सरकारले लगत संकलनको काम सुरु गर्दा खुसीले बास गर्न थालिसकेको थियो। तर फेरि सरकारको निर्णयले आशंका उब्जाएको छ। राजनीतिक स्वार्थको आडमा हुने यस्ता निर्णयलाई सच्याउन आवश्यक छ। यही कामलाई फरक ढंगबाट गर्न सरकार आन्तरिक गृह कार्यमा लागेको छ। जुनसुकै सरकार मार्फत काम फत्ते गरिए पनि भूमिहीनलाई जमिन दिने काम स्वागतयोग्य छ। विवादास्पद कदम चाल्दै जनताका मर्ममा ठेस पुर्याउने भन्दा पनि राजनीतिक स्वार्थ भन्दा माथि उठेर जनताका समस्या समाधान गरियोस्।